नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु कुखुराको कलेजोको मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। यहाँ मैले 1 किलो कुखुराको कलेजो लिएको छु। यहाँ चाहिँ मैले लोकल धनियाँ पनि लिएको छु। यहाँ मैले मिडियम साइजको एउटा प्याज पनि काटेर लिएको छु। यहाँ मैले 1 बल टमाटर पनि लिएको छु। यहाँ चाहिँ मैले अदुवा र लसुनको पेस्ट लिएको छु। यहाँ चाहिँ मैले जिरा र धनियाँको पाउडर लिएको छु। यहाँ बेसार पनि लिएको छु। यहाँ नुन लिएको छु। यो चाहिँ गरम मसला पनि लिएको छु। यहाँ डल्ले खुर्सानीको धुलो पनि लिएको छु। यो चाहिँ सुकेको खुर्सानी चारवटालाई मसिनो बनाएर लिएको छु। अब मैले ग्यासमा प्यान बसालेँ, ग्यास पनि अन गरेँ। अब हामीले प्यानमा तेल लगाउने। यो तेललाई चाहिँ एकछिन तातो हुन दिने। तेल पनि तातिसकेको छ। अब हामीले यसमा थोरै 5 फोरन फुर्याउने। अब मैले यसमा काटेर राखेको प्याज लगाउँछु। यसलाई पनि एकछिन चलाउने। यो प्याज चाहिँ यतिको भइसकेपछि हामीले यसलाई निकाल्नुपर्छ। यो प्याजसँगै हामीले कलेजो फ्राई गर्न हुँदैन, त्यसैले हामीले चाहिँ प्याज निकाल्ने। अब यो तेलमा चाहिँ हामीले सबै कलेजोहरू लगाइदिने। हामीले कलेजो पकाउँदा चाहिँ धेरै चलाउनु हुँदैन, पहिला यसलाई राम्रोसँग फ्राई हुन दिने, त्यसपछि मात्रै बल्ल चलाउनु पर्छ, नत्र यो सबै ठोसिन्छ। कलेजो चाहिँ यतिको भइसकेपछि हामीले यसलाई अर्कोपट्टि मजाले फर्लक्क फर्लक्क गरेर फर्काइदिनुपर्छ। यसरी फर्काएपछि फेरि पनि यसलाई नचलाइकन मजाले एकछिन फ्राई हुन दिने। ल हेर्नुहोस् त, कलेजो पनि राम्रोसँग फ्राई भइसकेको छ। यो चाहिँ कति पनि ठोसेको छैन, यो चाहिँ एकदम राम्रोसँग फ्राई भएर पाकिसकेको छ। अब हामीले यो कलेजोलाई यसरी साइडमा लगाइदिने। कलेजो पकाउँदा चाहिँ हामीलाई अलिक फराकिलो भाँडा चाहिन्छ। अब यो तेलमा हामीले यो सुकेको खुर्सानीलाई फ्राई गरिदिने। अदुवा र लसुनको पेस्टलाई पनि राख्ने, यसलाई पनि चलाउने। अब हामीले यसमा यो सबै मसलाहरू लगाइदिने। यसलाई पनि राम्रोसँग चलाउने। अब यतिको भइसकेपछि हामीले यसमा काटेर राखेको टमाटर लगाउने।
टमाटरलाई यो सबै मसलाहरूमा राम्रोसँग मिक्स गर्ने। अब यसरी टमाटरमा सबै मसलाहरू मिक्स गरिसकेपछि हामीले अघि फ्राई गरेर राखेको प्याजलाई लगाउने, यसलाई पनि एकचोटि चलाउने। अब हामीले यो टमाटरलाई यसरी तल राखेर यो कलेजोहरू सबै माथिबाट ल्याउने। टमाटरलाई हामीले यसरी तल राख्ने। यसरी पकायो भने यो कलेजोहरू कति पनि ठोसिन्न अनि एकदमै मिठो हुन्छ। यसको टेस्ट चाहिँ एकदमै मिठो हुन्छ है। अब हामीले टमाटरहरू नगल्दासम्म यसलाई ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले यो कलेजोलाई टमाटर राखेर ढाकेर पकाएको पनि 5 मिनट जति भयो। टमाटर पनि राम्रोसँग गलिसकेको छ। अब हामीले यसलाई सबै मिक्स गर्ने। हामीले यसरी टमाटर लाएर ढाकेर पकाउँदा ग्यासलाई सानो बनाउनु पर्छ। अब हामीले यसमा एउटा कागतीको रस लगाइदिने। यसरी कागतीको रस लगाएपछि फेरि हामीले एकचोटि राम्रोसँग चलाउने। कुखुराको कलेजोलाई चाहिँ यो तरिकामा पकाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। हेर्नुहोस् त, कुखुराको कलेजो चाहिँ जस्तो हामीले पकाउँदा राखेको थियो उस्तै छ, कति पनि ठोसेको छैन। यो चाहिँ भित्रसम्म मजाले पाकेको छ। अब हामीले यसमा थोरै मिट मसला लगाइदिने, यसलाई पनि राम्रोसँग चलाउने। यसरी कलेजो पाकिसकेपछि चाहिँ यहाँ छेउछेउबाट यसरी मजाले तेल छुट्छ। यस्तो भइसकेपछि चाहिँ हाम्रो कलेजो पाक्यो भनेर जाने हुन्छ। अब हामीले यसमा चाहिँ धनियाँ लगाइदिने, यसलाई पनि राम्रोसँग चलाउने। अब यो कुखुराको कलेजो खानको लागि रेडी भइसक्यो। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।